दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक 1 गतेबाट अत्यन्त मालामाल बन्दैछन् यी 5 राशि हुने व्यक्तित्वहरू अत्यन्त शुभ रहनेछ, जसलाई धन लाभ भाग्य उदयदेखि लिएर साक्षात माता लक्ष्मीको कृपा रहनेवाला छ। यी 5 राशि हुने व्यक्तित्वहरूका लागि भने सुनौलो अवसर रहनेवाला छ। कुन कुन राशिहरू रहेका छन् त आउनुहोस् चर्चा गरौँ आजको विशेष कार्यक्रममा सज्जनवृन्द, जसलाई कार्तिक महिना दीपावलीको पावन अवसर पनि रहेको छ र साथमा लक्ष्मी पूजादेखि लिएर भाइटिकादेखि लिएर अत्यन्त शुभ रहनेवाला छ। यहाँहरूका लागि विशेष कार्तिक महिना नवीनतम फल साबित रहनेछ र साथमा गरिएका कर्म सफल रहनेछन्। यहाँहरूको इच्छा चाहना मनोकांक्षा पूर्तिको समय रहनेवाला छ र साथमा रोकिएका काम कारोबारहरू, अधुरो काम कारोबारहरू यहाँहरूको कार्य सफलता प्राप्ति हुँदै जाने देखिन्छ, कार्य बन्दै जाने सङ्केत देखिएको छ। यी 5 राशिका व्यक्तित्वहरूका लागि गोल्डेन चान्स रहेको छ। साथमा लोटरी चिट्ठा अन्य कुराहरूमा पनि बेटर रहनेवाला छ र साथमा कई क्षेत्रमा सफलता प्राप्ति हुने चान्स पनि देखिएको छ। र कुन कुन राशिहरू रहेका छन् त अत्यन्त सफलता जसलाई मिल्दैछ, ठुलो सफलता सज्जनवृन्द। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ कन्या राशि अनि भर्गो जर्निक साइन। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कार्तिक 1 गतेबाट नवीनतम समय यहाँहरूका लागि रहनेवाला छ, जसमा यहाँहरूका लागि सकारात्मकता प्राप्ति हुने देखिन्छ। यो शुभ दीपावली पनि अत्यन्त यहाँहरूका लागि पावन रहनेवाला छ सज्जनवृन्द, जसमा लक्ष्मी पूजादेखि लिएर यहाँहरूका कैयौँ क्षेत्रमा रोकिएका काम कारोबारहरू, अपूर्ण कार्यहरू परिपूर्ण हुने देखिन्छ भनेपछि साक्षात लक्ष्मीको कृपा हुनेछ। कन्या राशिका व्यक्तित्वहरूका लागि लाइफमा नयाँ टर्निङ यहाँहरूका लागि रहनुका साथसाथमा शुभ कार्यमा हात हाल्ने शुभ अवसर यहाँहरूका लागि रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेस जो व्यक्तित्वहरू व्यापार व्यवसायमा इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनुको साथसाथमा love life, married life, real र साथमा रिलेसनसिपसम्मका कुराहरू अत्यन्त शुभ देखिएको छ, जसमा यहाँहरूको दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ सज्जनवृन्द। र साथमा मुद्दा मामिला, कोर्ट कचहरी, ऋण रोग, शत्रुको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूका लागि शुभ दीपावली सँगसँगै यहाँहरूको भाग्यमा पनि उदय रहनेछ। गरिएका कर्म सफलता, भाग्यले नयाँ मोड लिने देखिएको छ। र साथमा कन्या राशिका व्यक्तित्वहरूका इच्छा चाहना पूर्तिको समय साक्षात भगवती माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति गर्दैछन्। विशेष कन्या राशि हुने महानुभावहरूका लागि यहाँहरूका रोकिएका अधुरो विगतमा बन्न नसकेका कर्महरू पनि यस समयमा सफलता प्राप्ति गर्ने देखिन्छ सज्जनवृन्द। यहाँहरूको मेहनतले रङ ल्याउनेछ र साथमा गरिएको कर्म सफलता देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि राशिको स्वामी ग्रह हुने गर्दछन् साक्षात शुक्र यानि भिनस ग्रह। भिनसको प्लानेटले पनि शुभ फल यहाँहरूका लागि दिनेछ। लग्जरियसतातर्फ तपाईँको चाहिँ वृष राशिका व्यक्तित्वहरूको व्यक्तित्वमा पनि निखारता आउनुको साथसाथमा धन कमाउन सक्ने यहाँहरूका लागि निकै शुभ समय रहेको छ। मान सम्मान प्रतिष्ठा अवार्डदेखि लिएर जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिराख्नु भएको छ, यदि हजुरको राशि वृष रहेको छ भनेपछि यहाँहरूका लागि नवीनतम अवसर प्राप्ति हुने सङ्केत देखिएको छ। मुद्दा मामिला फाँटमा जित रहनेछ यहाँहरूको। यात्रा साथमा तपाईँको चाहिँ प्रमोसन, जो व्यक्तित्वहरू सरकारी तवरमा गभर्मेन्ट सेक्टरका काम कारोबार गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि प्रमोसन, नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर रहनुको साथसाथमा हेल्थले पनि साथ दिने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। यदि स्वास्थ्यमा गडबडीको स्थिति यहाँहरूको बनिराखेको थियो भने स्वास्थ्यले भरपूर रूपमा साथ दिने देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। र साथमा साक्षात देवगुरु बृहस्पति सँगसँगै यहाँहरूका लागि साक्षात राजकुमार ग्रह बुधको कृपा पनि यहाँहरूका लागि बनिराखेको छ र साथमा साक्षात शनि ग्रहको प्रभावले पनि यहाँहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा मान सम्मान प्रतिष्ठा अवार्डदेखि लिएर यहाँहरूको कैयौँ क्षेत्रमा अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्ति हुने देखिन्छ। जब जागिर खोजिराख्नुभएका व्यक्तित्वहरूका लागि जब जागिर प्राप्तिदेखि लिएर वैदेशिक जो व्यक्तिहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर प्राप्ति हुनुको साथसाथमा धन लाभ, इच्छा चाहना पूर्तिको समय वृष राशिका महानुभावहरूका लागि बनिरहेको अवस्था रहेको छ। यसै गरिकन अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि कार्तिक 1 गतेबाट यहाँहरूका लागि अत्यन्त शुभ बन्दैछ सज्जनवृन्द, जसमा साक्षात शनिको अढाया दशा पनि चलिराखेको अवस्था रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि शनिको अढाया दशाको प्रभावले कामहरूमा ढिला सुस्ती या तपाईँको चाहिँ कामहरू मा केही ढिला उल्झनको स्थितिहरू यहाँहरूका लागि बनिराखेको।
अवस्थामा मन हतोत्साहित रहन सक्छ, तर नआत्तिनुहोला, धैर्यताको फल मिठो हुने गर्दछ। प्रिय सज्जनबिन, सिंह राशिका व्यक्तित्वहरूका लागि साथसाथ शनिको आराधना पूजापाठ गर्दै यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। साथसाथ प्रत्येक सटरडेका दिनमा पिपलको वृक्षमा दीपदान, जल अर्पण यहाँहरूले अनिवार्य गर्नुहोला। शनिबारको दिनमा ओम प्राम प्रीम प्रम सहसा शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला सिंह राशिका व्यक्तित्वहरूले। र साथमा साथसाथ यहाँहरूका लागि बुधदेवको कृपा, जो राजकुमार ग्रहको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा उन्नति रहनुको साथसाथमा नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर प्राप्ति र साथमा यहाँहरूको बोलीचाली वाणीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने समय पनि सिंह राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ। दाम्पत्य जीवन श्रीमान श्रीमती बीचमा आएका उतार चढावको स्थिति जुन बनिराखेको थियो, यहाँहरूको दाम्पत्य जीवनमा पनि सम्बन्धमा सुधारता रहनेछ, सम्बन्धमा मिठासता कायम हुने देखिन्छ। र साथमा जब जागिर, जो व्यक्तित्वहरू जबका लागि अगाडि बढिराख्नु भएको छ, सोसल वर्क क्षेत्रमा हुनुहुन्छ या पुलिस, सेना, आर्मी या कुनै पनि हजुरहरू हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ समय अनि ठुलो क्षेत्रमा काम गर्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति रहनुका साथसाथमा धन र भाग्य यहाँहरूका लागि प्राप्ति हुने समय रहेको छ। धन लाभ रहनुको साथसाथमा भाग्यमा वृद्धिको अवस्था रहनेछ। यहाँहरूको मेहनत कर्ममा जुन सफलता प्राप्ति हुन सकेको थिएन त्यो सफलता यहाँनिर प्राप्ति हुँदैछ। विशेष सिंह राशिका महानुभावहरूका लागि नवीनतम साबित हुनेछ कार्तिक महिना। सज्जनबिन, यहाँहरूका लागि बेजोड सफलताको समय रहेको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट यहाँहरूका कार्यहरूमा विघ्न बाधा आइराखेको छ, रोकिराखेको छ भने जस्तो भइराखेको छैन भने ग्रह गोचरले हो कि भन्ने यहाँहरूको मनमा एक प्रकारको इल्युजन या तपाईँको दो भाव दुई भाव यहाँहरूको मनमा आइराखेको छ भनेपछि यहाँहरूले 9846647395 मा चिना कुण्डली हेर्न सक्नुहुन्छ, विधि विधान उपाय यहाँहरूले गर्न सक्नुहुन्छ। र साथमा वाट्सएप नम्बर रहेको छ, बाहिरबाट कल गर्नेहरूले बोटिमको व्यवस्थापन रहेको छ। सज्जनबिन, 9846647395 मा बोटिममा पनि कल गर्न सक्नुहुन्छ। र यसै गरिकन निकै शुभ सफलता प्राप्ति हुने, दोब्बर कर्मको दोब्बर फल मिल्ने देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा अर्को भाग्यशाली राशि लिँदैछु मैले। अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर तुला राशि, लिब्रा जर्निक साइन। अनि तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै सफलताकारक रहनेछ कार्तिक 1 गतेबाट। यो दीपावली रङ जसरी तपाईँको चाहिँ दीपावली लक्ष्मी पूजाको शुभ रहेको छ सज्जनबिन, त्यसै गरिकन तुला राशिका व्यक्तित्वहरूको जीवनमा पनि सुख, खुसी, आनन्दताको माहौल रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि भाग्यमा वृद्धिको अवस्था रहनुको साथसाथमा धन लाभ, धन आकस्मिक रूपमा धन प्राप्तिको सङ्केत देखिएको छ। जो व्यक्तित्वहरू सोसल वर्क गर्नुहुन्छ या अनलाइन बिजनेस गर्नुहुन्छ उहाँहरूका लागि पनि नवीनतम समय रहनेछ। धन लाभको समय रहनुको साथसाथमा इन्कमका नयाँ स्रोतहरू यहाँहरूका लागि साइडमा साइड बिजनेस गर्न सक्ने शुभ अवसर पनि यहाँहरूका लागि जुटेको छ। तुला राशि, लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि कुनै विदेशको भिजा या तपाईँको चाहिँ कुनै पनि वैदेशिक सम्बन्धीका काम कारोबार गर्ने व्यक्तित्वहरू या व्यापार व्यवसाय बिजनेसमा अगाडि बढिराख्नुभएका महानुभावहरूका लागि पनि शुभ सफलता, शुभ चान्स प्राप्ति हुने सङ्केत देखिएको छ। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नयाँ क्षेत्रमा काम गर्ने ऊर्जा साहसका साथमा यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। नातेर धैर्यतापूर्ण तरिकाले यहाँहरू अगाडि बढ्नुहोला। शुभ सफलता तुला राशिका महानुभावहरूका लागि पनि राखेको छ सज्जनबिन। र साथमा पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबार यहाँहरूका अधुरा रहेका थिए, कामहरू बन्न सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भने यहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। भाग्यले साथ दिने गरिएका कर्महरू सफलता प्राप्ति हुने देखिएको छ भनेपछि आँटे ताकेको पुग्ने चान्स पनि देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशि हुने क्याप्रिकर्न जोडियाक साइन यानि मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि गुड समय रहेको सज्जनबिन, यानि गोल्डन चान्स यहाँहरूका लागि मिल्नुको साथसाथमा अनावश्यक रूपमा जुन खर्चको स्थिति बनिराखेको थियो खर्चमा सन्तुलन रहनेछ सज्जनबिन। आकस्मिक रूपमा धनलाभको स्थितिहरू रहनुको साथसाथमा ठुलो प्याकेजमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने सम्भावना देखिएको छ। जति पनि मकर राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, प्रिय सज्जनबिन, यहाँहरू कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमेन्ट बक्समा जय शनिदेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। यहाँहरूको धन प्राप्तिको शुभ संयोग बनेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि निकै खुसी, परिवारमा नयाँ व्यक्तित्वहरूको आगमनको समय पनि यहाँहरूका लागि रहनेछ। जो व्यक्तित्वहरू दाम्पत्य जीवनमा गइसक्नु भएको छ, सन्तानको इच्छा चाहना गरिराख्नुभएका महानुभावहरूका लागि सन्तान प्राप्तिको शुभ योग या त तपाईँको चाहिँ यहाँहरूका लागि शुभ संयोग पनि बनिराखेको छ। जहाँ अनलाइन बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ देखिएको छ मकर राशिका महानुभावहरूका लागि। र साथमा जो नेसनल मल्टिनेसनल कम्पनीमा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि ठुलो सफलता धन लाभको स्थिति देखिनुको साथसाथमा लोटरी चिट्टा मालामालको स्थिति पनि मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय रहनुको साथसाथमा भाग्यले साथ दिने गरिएका कर्महरू अत्यन्त सफल रहन्छन्। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ देखिएको छ। हायर एजुकेसन विद्यार्थीवर्गहरूका लागि पनि नवीनतम अवसर रहनुको साथसाथमा जो स्कलरसिपमा वैदेशिक यात्राका लागि यहाँहरूले भिजा कुरेर बस्नुभएको छ भने शुभ रहनुका साथसाथमा कसैको इन्टरभ्यू होला या तपाईँको चाहिँ विदेशको लागि इन्टरभ्यूदेखि लिएर अन्य कुराहरूको लागि जो अगाडि बढिराख्नु भएको छ, प्रिपरेसन रात दिन नभनिकन खटिएर मेहनत गरेर प्रिपरेसन गरिराख्नु भएको छ, राशि मकर राशि रहेको छ क्याप्रिकन भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता मिल्नेछ। अघिल्लो समयमा बन्न नसकेका अधुरो कामहरू मकर राशिका व्यक्तित्वहरूका लागि बन्नेछ। सज्जनबिन, यहाँहरूले विगतको समयमा मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ कैयौँ क्षेत्रमा धोका, बाधा, अप्ठ्यारोपन, काममा हानि या तपाईँको चाहिँ काम का लागि तपाईँको चाहिँ जुन वर्किङ प्लेसमा पनि तपाईँको चाहिँ सम्बन्धहरूमा खराबको स्थिति, बाधा, जब छोड्नुपर्ने स्थिति पनि मकर राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो। सज्जनबिन, अघिल्लो पिरियड अघिल्ला केही वर्षहरूमा यहाँहरूका लागि धेरै नै हानि नोक्सानीदेखि लिएर कैयौँ क्षेत्रमा धनहानिको स्थिति, फाइनेन्सियल प्रब्लमदेखि लिएर अन्य कुराहरू यहाँहरूले भोगिसक्नु भएको छ। यहाँनिर शुभ समय, शुभ सङ्केत देखिएको छ। मकर राशि क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ सफलता, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा गरिएका कर्म, धन, भाग्यले साथ दिने समय जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि बनिरहेको छ। सज्जन मित्र, आजको विशेष कार्यक्रममा हामीले चर्चा गऱ्यौँ। विशेष गरिकन अत्यन्त भाग्यशाली पहिलो नम्बरको राशि थियो आजको कन्या राशि सज्जनबिन, जसलाई कार्तिक 1 गते यानि शुभ दीपावली अत्यन्त शुभ रहनेछ। यहाँहरूका लागि गरिएका कर्म सफलता साथसाथ लक्ष्मीको कृपा बन्दैछ। र साथमा अर्को राशि थियो यसै गरिकन वृष राशि र साथमा सिंह राशि, यसै गरिकन तुला यानि लिब्रा जोडियाक साइन पनि अत्यन्त शुभ रहेको छ। यसै गरी क्याप्रिकर्न जोडियाक साइन यानि मकर राशि हुने व्यक्तित्वहरूका लागि भने भाग्यले साथ दिँदैछ, गरिएका कर्म सफल रहनेछन्। यहाँहरूको इच्छा चाहना पूर्तिको समय बनिराखेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुनै पनि काम कारोबार गर्नु पूर्व यहाँहरूले आफ्ना कुल पितृ इष्टदेवतालाई अनिवार्य स्मरण गरेर यहाँहरू अगाडि बढ्नुहोला। कार्यमा सफलता मिल्नेछ, साक्षात् महालक्ष्मीको कृपा रहनेछ, आँटे ताकेको पुग्नेछ। जय रहोस्, जय शुभ दीपावली, कल्याण रहोस्।